इटहरी एफएममा अबको पालो। इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारिएको रेडियो कार्यक्रम समाजका कुरा।
नमस्कार, रेडियो कार्यक्रम समाजका कुरामा स्वागत छ। म लक्ष्मी घिमिरे। यो कार्यक्रम इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षको उत्पादन हो। यो कार्यक्रम तपाई 92.5 मेगाहर्जसँगै itaharifm.com.np बाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम समाजका कुरामा हामी फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी ट्राफिक नियमको पालना गर्नुपर्छ र सडक दुर्घटनाबाट बच्नका लागि के जनचेतना फैलाउनु पर्दछ भन्ने कुराबारे छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीले पछिल्लो समयको ट्राफिक गतिविधिलाई लिएर यसै विषयमा तयार पारिएको रेडियो रिपोर्ट जनमत 1 नम्बर प्रदेशका ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक होमराज दाहालसँगको अन्तर्वार्ता समाचार प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा अब सुनौ साताभरिको ट्राफिक गतिविधि साथी मेघा ढकालबाट।
प्रदेश नम्बर 1 ट्राफिक कार्यालय इटहरी र यातायात व्यवसायी राष्ट्रिय महासंघ 1 नम्बर प्रदेश आकृति एडभर्टाइजिङ तथा कोशी ड्राइभिङ सेन्टर इटहरी संघको सहकार्यमा होर्डिङ बोर्ड र तपाईको मास्क खोइ, म सुरक्षित पैदल यात्री, म सुरक्षित चालक लेखिएको स्टिकरहरू विभिन्न सवारी साधन तथा आम सर्वसाधारणहरूले देख्न सक्ने स्थानमा टाँस्ने काम सम्पन्न भएको छ। सिटी सफारीको व्यवस्थित सञ्चालन एवं सवारी दुर्घटनाका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको विषयमा सिटी सफारीसँग सम्बन्धित सरोकारवाला पक्षहरूसँग यही माघ महिना प्रदेश नम्बर 1 ट्राफिक कार्यालयको आयोजनामा छलफल एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ट्राफिक नियमको पालना एवं सडकको सुशासनका सम्बन्धमा प्रत्यक्ष रूपमा सडक प्रयोग गर्ने मजदुर केन्द्रित सचेतना कार्यक्रम अन्तर्गत औराबनीमा सिजी फुड इन्डस्ट्री प्राइभेट लिमिटेडका कर्मचारी र कामदारहरूलाई रोड सेफ्टी र ट्राफिक रुल्सबारे प्रशिक्षण प्रदान कार्यक्रम सम्पन्न भएको छ। प्रदेश नम्बर 1 ट्राफिक कार्यालय इटहरीले सवारी नियम विपरीत कार्य गर्ने 17,913 चालक तथा धनीहरूलाई कारवाही गरी रु 1,20,62,500 राजस्व सङ्कलन गरेको छ। बराह क्षेत्रमा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले बराह क्षेत्र नगरपालिकामा नयाँ पिँढी परिवर्तन सम्भव छ संस्थाले जेब्रा क्रसिङ अभियान सञ्चालन गरेको छ। उक्त कार्यक्रममा बराह क्षेत्र वडा नम्बर 6 स्थित चक्रघटीको बस पार्कबाट मुनाल चोकसम्म जेब्रा क्रसिङ निर्माण गरिएको हो। बढी भिडभाड हुने बस पार्कबाट मुनाल चोकसम्म पहिलो दिन जेब्रा क्रसिङ निर्माण गरिएको नयाँ पिँढी संस्थाका अध्यक्ष शिशिर तामाङले बताएका छन्।
भर्खरै सुन्नुभयो साताभरिको ट्राफिक गतिविधि साथी मेघा ढकालको आवाजमा। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। साथी एल्बिना बराइलीले प्रदेश नम्बर 1 मा के कस्तो सडक दुर्घटना घटे भन्ने विषयमा तयार पार्नु भएको रिपोर्ट अबको पालोमा।
सवारी चाप र साँघुरो सडकका कारण प्रदेश नम्बर 1 मा दुर्घटनाको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले चालु आर्थिक वर्षमा भएको सवारी दुर्घटनामा हेर्ने हो भने पनि दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या अधिक भएको पाएको छ। प्रदेश 1 ट्राफिक कार्यालय इटहरीका अनुसार चालु आर्थिक वर्षको हालसम्म 1913 सवारी दुर्घटना भएका छन् भने दुर्घटनाबाटै 257 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी 595 गम्भीर घाइते भएका छन् भने 2750 जना सामान्य घाइते भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेश 1 ट्राफिक कार्यालय इटहरी प्रहरी नायब उपरीक्षक सुमन तिम्सिनाले प्रदेश 1 का 14 जिल्लाका विभिन्न ठाउँमा दुर्घटना न्यूनीकरणका लागि कार्यक्रम ल्याएको तर निर्माणाधीन सडक र जोखिम मोलेर यात्रा गर्दा समेत ठूलो दुर्घटना हुने गरेको बताउनु भएको छ।
सवारी दुर्घटना बढ्नुमा मादक पदार्थ सेवन गरी चालकले सवारी सञ्चालन गर्नु, साँघुरो सडकमा तीव्र गति, सवारी साधनको अत्याधिक चाप, बाटो काट्दा सर्वसाधारणको गल्ती जस्ता लगायतका कारणबाट हुने गरेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। प्रदेश 1का 14 जिल्ला मध्ये पनि सबैभन्दा बढी 3 जिल्लामा दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। सुगम जिल्लाको रूपमा मानिएको सुनसरी, मोरङ र झापामा अत्याधिक दुर्घटना हुने गरेको हो। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक सुमन तिम्सिनाले प्रदेश 1का अन्य जिल्लाको तुलनामा सुनसरी, मोरङ र झापामा बढी दुर्घटना हुने गरेको छ। यसको प्रमुख कारण भनेको सवारी चाप, साँघुरो सडक नै रहेको बताउनु भएको छ।
कार्यक्रममा अबको पालो जनआवाजको। अहिले बढिरहेको दुर्घटनालाई न्यूनीकरण गर्न सवारी चालक र सर्वसाधारणको भूमिका कस्तो हुनुपर्छ भन्ने बारे सहकर्मी साथी करण खड्काले सर्वसाधारणलाई जनआवाजको रूपमा सोध्नु भएको छ। अबको पालोमा उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
भक्स पप जनआवाज।
अहिले इटहरीमा लगभग धेरै रोडहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन् र त्यस कारणले गर्दाखेरि सवारी चालकहरूले पनि के बुझिदिनु पऱ्यो भने कम्तीमा जहाँ सडक बनिरहेका छ त्यहाँ चाहिँ अलिकति ओभर स्पिडमा जानु भएन र बिस्तारै गए अवश्य पुगिन्छ भन्ने जुन एउटा अवधारणा छ त्यो अनुसार चाहिँ चलिदिनु पऱ्यो। सर्वसाधारणले पनि हिँडिराख्दाखेरि आफ्नो साइडबाट चाहिँ हिँड्नु पऱ्यो र अहिले जाडोको बेलामा चाहिँ हुस्सु अनि ले गर्दाखेरि बाटो नदेख्न सक्छ र आफ्नो साइडबाट हिँड्यो भने कम्तीमा चालकले पनि आफ्नो रङ साइडमा चाहिँ बाटो पक्कै पनि त्यो दुर्घटना नहुन सक्छ र त्यसले चाहिँ केही मात्रामा चाहिँ एक्सिडेन्टहरू चाहिँ कम गर्न सकिन्छ र त्यसबाट धेरैको कम्तीमा ज्यान जोगिने एउटा जम्को हुन सक्छ।
सवारी चालकले संयमित भएर गति नियन्त्रण गरेर सवारी चलाउनुपर्छ। अनावश्यक ओभरटेक गर्नु हुँदैन। अनि त्यस पछाडि अब सर्वसाधारणले जेब्रा क्रसमा अथवा तोकिएको ठाउँबाट मात्र सडक काट्ने, ट्राफिक नियम पूर्ण रूपमा पालन गर्ने गर्दाखेरि सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
सबभन्दा ठुलो कुरो भनेको ट्राफिक रुलहरू काहीँ पनि छैन फलो गर्ने। एउटा चोकदेखि बाहेक अन्त काहीँ पनि छैन। बाटो क्रस गर्नलाई मान्छेलाई यो र गाडी यति स्पिडले कुदाउँछ अहिले झन् हाइवे ठुलो भएको हुनाले ड्राइभरहरूले पनि अलिकति बाटो क्रस गर्न आँट्दैछ भन्ने कुरो अलिकति परैबाट पनि देख्छ। त्यसलाई अलिकति स्लो गतिमा गरेर मान्छेलाई क्रस गर्न दिने वातावरण मिलाउनुपर्छ। ड्राइभरहरूको पनि एकदमै ठुलो यो छ, बाइक ड्राइभरहरूको सबभन्दा ठुलो छ। अहिले त झन् सिटीहरू मान्छेभन्दा बढी सिटीहरू छ यहाँनिर होइन, तिनीहरूलाई पनि अलिकति व्यवस्थित गरेर यो गर्न सकेन भने त एकदम ठुलो क्षति नै भइरहेकै छ। यहीँ आफ्नै अगाडि पनि त्यो 4-5 जना भइसक्यो अहिले। त्यही हो सबभन्दा ठुलो कुरो भनेको ड्राइभरहरूले गतिलाई नियन्त्रण गर्नु पर्यो र ट्राफिक रुललाई एकदम सशक्तिकरण गर्नु पर्यो क्या, कडा गर्नु पर्यो।
सर्वसाधारणहरूले चाहिँ ट्राफिक नियमको पालना गरी चाहिँ कताबाट बाटो काट्ने, कुन कुन ठाउँबाट हिँड्ने भन्ने कुरोहरू चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। सवारी चालकहरूले चाहिँ रफ्तारमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ, किनभने अहिलेको अवस्थामा हाम्रो देशमा चाहिँ सडक दुर्घटना एकदमै बेसी भइरहेको देखेको पाइन्छ र बजार एरिया र खुल्ला एरियामा चाहिँ कसरी सवारी कुदाउने भन्ने कुरा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ।
सडक दुर्घटना कम गर्नलाई तिनजनाको रोल हुन्छ, एउटा सर्वसाधारण, एउटा सवारी चालक र अर्को भनेको रोड विभागको। सवारी साधन सवारी मतलब सर्वसाधारणले चाहिँ रोड क्रस गर्दाखेरि यताउति हिँड्नु पर्यो, फुटपाथमा हिँड्नु पर्यो, चारैतिर हेरेर मात्र रोड क्रस गर्नु पर्यो। सवारी चालकको चाहिँ स्पिड लिमिट हेरेर कुदाउनु पर्यो, जेब्रा क्रसिङमा रोक्नु पर्यो। अनि रोड विभागको कुरा गर्नु पर्दाखेरि चाहिँ रोड विभागले चाहिँ ठाउँ ठाउँमा विभिन्न चिन्हहरू एकदम देखिने गरी लाउनु पर्यो, रोडमा बत्तीहरूको व्यवस्था हुनु पर्यो।
यो थियो जनआवाज। हामीसँग कार्यक्रममा अन्तर्वार्ता लगायत अझ धेरै सामग्री बाँकी नै छन्। अबको क्रममा साथी शैलेश कोइरालाले तयार पार्नु भएको सन्देशमूलक जानकारीहरू।
भक्स पप जनआवाज।
मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। सडकमा ट्राफिक नियमको पालना गरौँ। सवारी साधन चलाउँदा आवश्यक कागजात सधैँ साथमा लिएर हिँड्ने गरौँ। तीव्र गति, जीवन क्षति। हतार गरी सवारी साधन कहिले नचलाऊ र हतारमा सडक पार समेत नगरौँ। सडकमा ध्यान केन्द्रित गरेर मात्र सवारी साधन चलाऊ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ। सवारी चालकले सिट बेल्टको प्रयोग गरौँ। बीच सडकमा सवारी रोकी अरू सवारी साधनलाई बाधा नपुर्याऊ। ठुलो आवाजमा गीत सङ्गीत बजाएर सवारी साधन नचलाऊ।
कार्यक्रम समाजका कुरामा यहाँहरूलाई पुनः स्वागत छ। अहिलेसम्म हामीले साताका ट्राफिक गतिविधि, रिपोर्ट र जनमत प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो अन्तर्वार्ताको। सहकर्मी साथी नुना अधिकारीले प्रदेश नम्बर 1 का ट्राफिक प्रहरी निरीक्षक होमराज दाहालसँग ट्राफिक नियम, सडक दुर्घटना साथै विविध विषयमा गर्नुभएको कुराकानी अबको क्रममा।
धेरैजसो कस्तो सवारी साधनहरू दुर्घटना हुने गर्दछ र यसका कारणहरू चाहिँ के के हुन्? यसका कारणसहित अलिकति खुलाइदिनुहोस्।
अब यो दुर्घटनाको हाम्रो डाटाले देखाउँदा त तुलनात्मक रूपमा हाम्रो दुई पाङ्ग्रे मतलब मोटरसाइकल स्कुटीहरू नै देखिन्छ। त्यसमा पनि मोटरसाइकलको मात्रा अलिकति सङ्ख्या बेसी छ। र यसमा दुर्घटनाका कारणको कुरा गर्नुपर्दाखेरि अहिले हामीले भन्दाखेरि जम्मा चारवटा कारणले दुर्घटना हुन्छ। एउटा यान्त्रिक कारण छ। यान्त्रिक कारणमा तपाईँको कहिलेकाहीँ ब्रेक फेल भएर हुन्छ। जुन पनि इन्जिनमा खराबी आउँछ, खराबीको कारणले गर्दाखेरि हुने दुर्घटनालाई हामी यान्त्रिक कारण भन्छौँ। अर्को कारणमा चालकको लापरवाहीको कुरा हुन्छ। कहिलेकाहीँ चालकहरूले ओभर स्पिडमा कुदाइदिने अथवा हुस्सु फग्गीको बेलामा पनि त्यसलाई उ नगरिकन अलिकति लापरवाही तरिकाले छिटै जान पाए हुन्थ्यो भन्ने यस्ता खालका हुन्छ नि चालकहरूको पनि मनस्थिति। अब यो कारणले गर्दाखेरि पनि त्यस्ता दुर्घटनाहरू भइरहेका छन्। कतिपय तपाईँहरूले पनि सायद सुन्नुभएको हुन्छ, सुनिरहनु भएको छ।
हजुर।
यो हामीले भोगेको कुरा छ। र अर्को कुरो सडकको अवस्थाको कुरा छ। सडकको अवस्था भनिसकेपछि हामीसँग सडक त धेरै ठाउँमा पुगेको छ, तर यो सडक सबै सवारी साधन गुड्ने प्रकृतिका पनि छैनन्। तथापि कतिपय अवस्थामा हाम्रा जस्तो कृषि सडकहरूमा पनि सवारी साधनहरू गुड्ने गरेका छन्। अब हो त्यस्ता सडकहरूमा दुर्घटना पनि भएको छ। र अरू यो पिच सडक भए पनि यी यान्त्रिक कारण, चालकको लापरवाहीले गर्दाखेरि खाल्डाखुल्डी परेको रोड हुन्छ, अनि त्यसमा स्पिडले एउटा एक रफ्तारमा गाडी आइरहेको हुन्छ, अनि त्यो बेला अकस्मात खाल्डा अगाडि देखा पर्न सक्छ, के हुन्छ, यसरी खाल्डोखुल्डी जोगाउने क्रममा पनि हुन्छ। यो सडकको अवस्थाको कुरा। अर्को मौसमको कारणले गर्दाखेरि हुन्छ। मौसम अघि पनि भनिसकेँ मैले, हुस्सु कुहिरो भनेको छ। जस्तो पहाडी बेल्टमा अथवा तराईमा पनि अहिले हुस्सु लाग्छ। तपाईँको यो कोशीबारीदेखि यता आयो भने बिहानी पख एकदम बाटो कता हो भन्ने कुरो पत्तो लगाउन सकिँदैन।
हजुर, एकदमै।
अब एक अर्को कुरो सडकको मार्किङ पनि हुँदैन त्यो अवस्थामा। रोड मार्किङ नभएपछि चालकलाई सडक कता हो भन्ने कुरो अलिकति त्यो देख्न पनि गाह्रो हुन्छ। अब कहिलेकाहीँ यस्ता कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। त्यो हुँदाखेरि यो मौसमको कारण भयो, सडकको अवस्था, यान्त्रिक कारण, चालकको लापरवाहीले गर्दाखेरि पनि दुर्घटनाका कारण चाहिँ यी हुन्। र दुर्घटना चाहिँ प्रायःजसो हाम्रो दुई पाङ्ग्रे है मोटरसाइकलको धेरैजसो दुर्घटना देखिन्छ।
विशेषतः मोटरसाइकलहरूलाई स्वरूप परिवर्तन गरी चलाउन मिल्छ कि मिल्दैन र चालकहरूलाई के कस्ता कानुनी कारबाहीहरू छन्?
यो एकदम समस्यामय कुरा आयो। यसमा के छ भनेदेखि स्वरूप परिवर्तन गरेर कम्पनीले जुन बनाएर पठाएको हुन्छ त्यसमा स्वरूप परिवर्तन गरेर चलाउन पाइँदैन। यो कानुनले नै व्यवस्था गरेको कुरा छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 मा के भनेको छ भनेदेखि सवारी साधनको कुनै पनि पाट पूर्जा रङहरू परिवर्तन गर्नु परेमा यातायात व्यवस्था कार्यालयको अधिकारीसँग, आधिकारिक मान्छेसँग निश्चित दस्तुर तिरिसकेपछि र त्यहाँबाट स्वीकृति भएपछि मात्रै चलाउन पाइन्छ भनेर भनेको छ। अब त्यसो गरेर नगरिकन आफू खुसी चलाउने अब छन् अहिले साइलेन्सरहरू फेर्ने, त्यो सकअपहरू उठाएर चलाउने यस्ता खालका धेरै प्रवृत्तिहरू देखिन्छन्। अब यसलाई कारबाहीको दायरामा ल्याएर हामी चाहिँ के गर्छौँ भनेदेखि साइलेन्सर पाइप खोलिदिने, अर्को कम्पनीमा जे आएको छ त्यही जडान गरेर पठाइदिने र कानुनी कारबाही गर्दाखेरि 1000देखि 5000सम्म जरिमाना हुन्छ त्यसरी चलाउनेलाई। स्वीकृति नलिई चलाएको उसमा 5000सम्म जरिमाना गर्न सकिन्छ।
इटहरी मेन चोकको जेब्रा क्रसिङमा स्टप साइनको सङ्केत बोर्ड राखिएको थियो, जसले गर्दा ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गलाई बाटो काट्न सहज भएको थियो, तर अहिले त्यो सङ्केत छैन, किन?
यो कुरो पनि एकदम राम्रो कुरो आयो कि यसमा कुरा के छ भन्नुहुन्छ भने अहिले सडक निर्माणाधीन अवस्थामा छ। जस्तो 6 लेनको सडक बनिँदैछ। यो बन्नेको कारणले गर्दाखेरि पनि स्ट्रक्चरहरू यो निर्माण कार्य पुरा नभइसकेको अवस्था एक कुरा त्यो भयो। यो कुरा धेरैतिरबाट उठेको जेब्रा क्रसिङको कुरा, अनि त्यो सडक बत्ती राख्ने कुराहरू थिए त्यहाँ चोकमा चौरास्तामा। यो पनि हामीले सडक विभागसँग लेखापढी गरेर तयारीको अवस्थामा थियौँ। पछि फेरि यो एसियन हाइवे भन्नाले पूर्व पश्चिम राजमार्गको अवधारणा अन्तर्गत यो पनि टेन्डरको प्रक्रियामा छ र भोलि त्यो एसियन हाइवे बनिँदाखेरि अहिले बनाएका स्ट्रक्चरहरू सबै ती नष्ट भएर जान्छन्। त्यसरी जाने हुँदाखेरि अहिले कुनै पनि काम गर्न यहाँ कठिनाइ परिरहेको छ। त्यो जेब्रा क्रसिङको कुरा लगायतका अन्य सडक सङ्केत बोर्डहरू राख्ने कुरामा हामीलाई अप्ठ्यारो परेको कुरा त्यो छ। अब यो अहिलेको 6 लेनको जस्तो इटहरी धरान विराटनगरको 6 लेनको पनि कम्प्लिट भइसकेको छैन, त्यसमा धेरै काम बाँकी छ। रोड मार्किङका कुराहरू छन्, डिभाइडर राख्ने कुराहरू छ। अब यी आदि इत्यादि प्राविधिक कुराले गर्दाखेरि पनि अहिले यो सङ्केत बोर्डहरूको राख्न नसकिएको त्यो यथार्थ कुरा पनि हो। तथापि हामीले के गरेका छौँ भनेदेखि पहिलेको पुरानो जेब्रा क्रसिङ जहाँ जहाँ थियो त्यो ठाउँमा एउटा अस्थायी खालको मान्छेलाई, पैदल यात्रुहरूलाई सडक पार गर्नको लागि सहज वातावरण होस् भन्ने हिसाबले हामी त्यहाँ राख्ने चाहिँ तयारी गर्दैछौँ। सायद अब यो 2-4 दिनमा त्यो गर्ने तयारीमा छौँ। कतिपय कुरा यो निर्माण कार्य सम्पन्न नभएको कारणले गर्दाखेरि पनि यी कुराहरूलाई जस्तो ज्येष्ठ नागरिकहरूलाई बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई, जस्तो दृष्टिविहीनहरू जो शारीरिक अपाङ्गता हुनुहुन्छ उहाँहरूलाई पनि यस्ता कुराले धेरै कठिनाइ भएको छ। यी कुरा आइरहेका छन्, ट्राफिकले गर्नुपर्थ्यो, हेरिदिनु पर्थ्यो भन्ने कुरा धेरैतिरबाट आएको छ। अब आउँदा आउँदै पनि हामीले सम्बन्धित निकायमा हामीले कुरा चाहिँ राखिछोडेका छौँ। अब यो निर्माणको चरणमा भएको हुनाले यसलाई अलिकति समयमा गर्न नसकेको हो।
सर्वसाधारणले चाहिँ ट्राफिक नियम कतिको उल्लङ्घन गर्ने गर्दछन् त?
यो त ट्राफिक नियम उल्लङ्घन त धेरैजनाले गरेका हुन्छन्, सर्वसाधारण चालकहरू पनि छन् यसमा। अब यसलाई यसरी बुझौँ न, आम सडक प्रयोगकर्ता भन्नुपर्छ होइन। सडक प्रयोग जतिले सडक प्रयोग गर्छन्, सडक प्रयोग गर्नेले केही न केही बहानामा त्यसलाई उल्लङ्घन गरिरहेका छन्। एक त यस्तो पनि छ कुरो, के छ भने कतिपय अवस्थामा हाम्रा सडकहरू पनि पूर्वाधारयुक्त छैनन् पर्याप्त मात्रामा, त्यसले गर्दाखेरि यो कठिनाइ छ। अब यसको बावजुद पनि ट्राफिक प्रहरीले काम गरि नै रहेको छ, गर्नुपर्ने अवस्था पनि छ। अब हामी त्यही भएर नै कहिलेकाहीँ हामीले भर्खरै मात्रै ट्राफिक सप्ताह सम्पन्न गरेका छौँ। 1 नम्बर प्रदेशभरि सप्ताह हाम्रो प्रदेशको कानुन मन्त्रीज्यूबाट विधिवत रूपमा एकै समयमा उद्घाटन भएको छ 14वटा जिल्लामा। 1 नम्बर प्रदेशको हामीले सप्ताह 7 दिनसम्म मनायौँ। त्यो 7 दिनको बिचमा यसै गरी सवारी नियम उल्लङ्घन गर्नेहरूलाई सचेतनामूलक कक्षाहरू सञ्चालन गऱ्यौँ, पर्चा पम्पलेटहरू हामीले वितरण गऱ्यौँ। त्यसमा स्वयंसेवकहरूको परिचालन गरेर हामीले धेरै ठाउँमा, हुन त अब अहिले कोभिडको नि हल्लाखल्ला छ, धेरै भिडभाड गर्ने अवस्था पनि छैन, तथापि यो पर्चा पम्पलेटको माध्यमबाट अनि स्थानीय एफएमहरू भए, स्थानीय टिभी च्यानलहरू भए, यो सञ्चार माध्यमको प्रयोग गरेर र हामीले के पनि गऱ्यौँ भनेदेखि यो वेबसाइटहरू खोलेर हामीले जस्तो ट्राफिककै आफ्नो उसबाट पनि धेरै यो सचेतनामूलक सामग्रीहरू सम्प्रेषण गरेर पनि हामीले यस्तो उल्लङ्घन गर्नेलाई केही कुरा हामीले सिकाउने त्यो सप्ताहमा हामीले त्यसरी पनि सिकाएको थियौँ। यसलाई नियन्त्रण गर्नलाई चाहिँ हामीले गरेका उपाय यही हो। अब विद्यालयमा नि जाने, हामी कलेजमा जाने, अब कलेजमा विद्यालयमा भनेको के भनेदेखि एउटा घरमा एकजना विद्यार्थी गएर 5जना मान्छेलाई चाहिँ यस्तो यस्तो भयो है आज ट्राफिकले यसो भनौँ भनेर त्यति मात्रै कुरो भन्ने पनि यो दुर्घटना न्यूनीकरण गर्ने र यस्ता ट्राफिक नियम उल्लङ्घनका घटनाहरू धेरै मात्रामा घट्छ भन्ने चाहिँ हामीले यो हाम्रो सोचाइ पनि त्यो हो र हामीले देखेको कुरा पनि त्यही हो। यो जबसम्म मान्छेको कानमा पुग्दैन यस्ता कुरा, सचेतनाको कुरा, तबसम्म मान्छेले त्यो सचेत हुँदैन क्या मान्छे। हामीले भनिरहनुपर्छ तब मात्र मान्छे सचेत हुन्छ। त यसलाई विभिन्न माध्यमबाट भनौँ न, अब विभिन्न सञ्चार माध्यम, अहिले त के हात हातमा मोबाइल छ। अब कति ठाउँमा तपाईँहरूले देख्नु पनि भएको होला, यो टिकटकबाट पनि ट्राफिकको कुराहरू गरेर गीतको माध्यमबाट नि गरेको छ। अब राष्ट्रिय स्तरका कलाकारहरूले पनि यस्तो रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने भन्ने यस्ता खालका गीतको माध्यमबाट पनि गरेको छ। अब यही हो सचेतनामूलक उसमा। अब यो चिजलाई जसले प्रत्यक्ष मान्छे आफ्नो जीवनसँग सडकलाई तुलना गर्ने मान्छे भयो भने सजग पनि हुन्छ, दुर्घटनामा घट्ने घटाउने कुरामाबाट आफू पनि सुरक्षित हुन्छ र त्यो समाजलाई नै सुरक्षित हुन्छ।
उहाँ हुनुहुन्थ्यो 1 नम्बर प्रदेशका ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक होमराज दाहाल सहकर्मी साथी नुना अधिकारीसँग ट्राफिक नियम, सडक दुर्घटना साथै विविध विषयमा कुराकानी गर्दै।
यिनै सामग्रीसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। सल्लाह तथा सुझावका लागि इटहरी एफएमको सम्पर्क नम्बर 025584556मा सम्पर्क गरिदिन सक्नुहुनेछ। आजको कार्यक्रममा विभिन्न सामग्री उत्पादन गर्न सहयोग गर्नुहुने साथीहरू करण खड्का, मेघा ढकाल, नुना अधिकारी, एल्बिना बराइली र शैलेश कोइरालालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यति नै। कार्यक्रम उत्पादन टोलीसँगै म लक्ष्मी घिमिरेलाई बिदा दिनुहोस्। तपाईँहरू पनि ट्राफिक नियम पालना गर्नुहोला, सडक दुर्घटना हुनबाट जोगिनुहोला। हस्त नमस्ते।